Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। मैले जुन हिजो अपलोड गरेको थिएँ नयाँ स्मार्ट जीके एप, त्यो यहाँ देखिराख्नु भएको छ तपाईहरुले। यो एपलाई यसमा के छ भन्दाखेरि मैले क्वेसनहरू जुन पुरानो पिडिएफमा राखिएको छ त्यो सबै क्वेसनहरू छ। साथसाथै यसमा म डेली अपडेटहरू टाइपको गरिरहन्छु, गर्छु। योहरू तपाईले हेर्न सक्नुहुन्छ यसरी अपडेट भएको। र साथै यो त स्मार्ट जीके को मेन भयो जहाँनिर म जीके को बारेमा गर्छु। र यहाँनिर तपाईले जुन देखिराख्नु भएको छ यो यसरी खोल्ने, यसरी बन्द गर्ने, यो खोल्ने, यो बन्द गर्ने, यो खोल्ने, यो बन्द गर्ने गरेर तपाईले यहाँनिर जेनरल नलेज थिच्नुभयो भने जेनरल नलेजमा जानुहुन्छ। जेनरल नलेजको पेक फेरि आफ्नो ब्याक की थिच्नुभयो भने फेरि यसलाई गरेर यहाँ गर्न सक्नुहुन्छ। ब्याङ्किङ थिच्नुभयो भने ब्याङ्किङमा जान सक्नुहुन्छ। त्यस्तै यहाँ थिचेर फेरि यसमा थिच्नुभयो भने एकाउन्टिङमा जान सक्नुहुन्छ। तपाईले यसरी गरेर गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर नदेखिए पनि युट्युब हो, तपाईँले युट्युब हाम्रो डाइरेक्ट पेज खुल्छ र यो पेजबाट तपाईले डाइरेक्ट हेर्न सक्नुहुन्छ हाम्रो युट्युबको च्यानलको सबै थोक प्लेलिस्ट सबै यहीँ डाइरेक्ट देखिन्छ। Video, playlist, community, channel, about सबै यहाँनिर तपाईले फाइन्ड गर्न सक्नुहुनेछ। हस् त म अब सुरु गर्छु जुन आज एकाउन्ट मैले लिएर अकाउन्टको सुरु गर्दा अरू भिडियोहरू पनि हेर्नुहोला, अरू भिडियो पनि गर्दैछु। यसमा फेरि म 50वटा लिएर आउँदैछु एकाउन्टको लागि। एकाउन्टको लागि 50वटा ल्याउने क्रममा मैले यहाँको 50सम्म गराएको थिएँ, 50भन्दा अगाडि लिएर आउँछु। 50मा के गराएको थियौँ हामीले भन्दाखेरि एप्रिसिएसन भनेको के हो, स्थिर सम्पत्ति मूल्यमा भएको वृद्धिलाई एप्रिसिएसन भनिन्छ भने स्थिर सम्पत्तिमा भएको के भन्छ घाटालाई, ह्रासलाई के भनिन्छ त डेप्रिसिएसन भनिन्छ। अब यसलाई सुरु गर्दा 51 नम्बर प्रश्न रहेको छ, नगद प्रवाह विवरणको मुख्य उद्देश्य के हो? नगद प्रवाह विवरणको मुख्य उद्देश्य चालु पुँजीको परिवर्तन थाहा पाउन लागि नगद प्रवाह विवरणको उद्देश्य रहेको छ। त्यस्तै 52 नम्बर प्रश्नमा रहेको छ, कुनै पनि खाताको अघिल्लो आर्थिक वर्षको क्लोजिङ ब्यालेन्सको रकमलाई चालु आर्थिक वर्षमा के भनिन्छ? चालु आर्थिक वर्षमा ब्यालेन्स बिडी भनिन्छ कुनै पनि खाताको अघिल्लो आर्थिक वर्षको क्लोजिङ ब्यालेन्सलाई। त्यस्तै कुनै पनि खाताको क्लोजिङ ब्यालेन्सलाई ब्यालेन्स बिडी भनेपछि भुक्तानी दिन बाँकी रहेको रकमले लेखा समीकरणलाई कसरी प्रभाव पार्दछ? यदि भुक्तानी दिन बाँकी छ भने त्यसले दायित्व पनि बढाउँछ र पुँजीलाई के गर्छ त घटाउँछ। दायित्व बढाएर लान्छ, पुँजी घटाएर लान्छ। त्यस्तै चालु आर्थिक वर्षको तिर्न बाँकी तलबलाई अन्तिम खाता तयार पार्दा कहाँ कहाँ देखाइन्छ? चालु आर्थिक वर्षको तिर्न बाँकी तलबलाई नाफा नोक्सान खाता र वासलातमा देखाइन्छ, दुईटैमा देखाइन्छ। जगेडा कोषको रकम केबाट सिर्जना गरिन्छ? जगेडा कोषको रकम नाफाबाट सिर्जना गरिन्छ। नाफाबाट जगेडा कोषको रकम सिर्जना गरिन्छ। नाफाबाट सिर्जना गरिएको जगेडा कोषको रकम हो, नाफाबाट सिर्जना गरिन्छ। कुन कुन रकममा समावेश गरी स्थायी सम्पत्ति लागत मूल्य निर्धारण गरिन्छ? खरिद मूल्य, ढुवानी मूल्य र जडान खर्चहरू जस्ता कुराहरूलाई के गरिन्छ त रकम, त्यहाँको रकमहरू समावेश गरी स्थायी सम्पत्तिको लागतको मूल्य निर्धारण गरिन्छ। ब्याङ्कमा ऋणात्मक मौजदातलाई कुन शीर्षकले सम्बोधन गर्दछ? ब्याङ्कमा ऋणात्मक मौजदातलाई ब्याङ्कको अधिविकर्षले सम्बोधन गर्दछ, अधिविकर्ष शीर्षकले सम्बोधन गर्दछ। पुँजीगत खर्चको विशेषता के हो? पुँजीगत खर्चको विशेषता भविष्यमा फाइदा दिने हो, यसको विशेषता चाहिँ। गोप्य जगेडाको निर्माण कसरी गरिन्छ? जो गोप्य जगेडाको निर्माण घाटा पूर्तिका लागि बढी रकम प्रावधानमा राखेर गोप्य जगेडाको निर्माण गरिन्छ, घाटा पूर्तिको लागि बढी रकमलाई प्रावधानमा राखेर। त्यस्तै नोमिनल सम्पत्तिहरूलाई समावेश गरेर र दायित्वको बढी मूल्याङ्कन गरेर गोप्य जगेडाको निर्माण गरिन्छ। सम्पत्ति मूल्य ह्रास हुने केही कारणहरू हेर्नुभयो भने घस्रने र टुट्ने फुट्ने कारण, त्यस्तै सम्पत्तिको आयु सकिँदै जानु र सम्पत्तिको बजार मूल्यमा कमी हुनु जस्ता कुरा रहेका छन् सम्पत्तिको मूल्य ह्रास हुनुमा। पुँजीगत प्राप्ति भनेको के हो? पुँजीगत प्राप्तिहरू हेर्नुभयो भने ऋणपत्र बिक्री गरेर प्राप्त गरेको रकमलाई पुँजीगत प्राप्तिमा राख्न सक्नुहुन्छ। त्यस्तै घरबाट प्राप्त रकम, घर भाडाबाट र सेयरदानीबाट प्राप्त लगानीलाई तपाईँले पुँजीगत प्राप्तिमा राख्न सक्नुहुन्छ। यी यस्ता कुराहरू। त्यस्तै 63 नम्बर प्रश्नमा रहेको छ, हाल नेपालमा सञ्चालित कम्पनीहरू कुन कम्पनी ऐन अन्तर्गत सञ्चालित छन्? हाल नेपालमा सञ्चालित कम्पनीहरू कम्पनी ऐन 2053 अन्तर्गत सञ्चालित छन्। कम्पनी ऐन 2053 अन्तर्गत।
कम्पनीका प्रमुख प्रलेखहरू के के हुन्? कम्पनीका प्रमुख प्रलेखहरू प्रबन्ध पत्र, नियमावली र विवरण पत्र रहेका छन्। प्रबन्ध पत्र, नियमावली र विवरण पत्र। पूर्वाधार सेयर भनेको के हो? लाभांशभित्रमा पहिलो प्राथमिकता पाउने, लाभांश वितरण पछिको पहिलो प्राथमिकता पाउन, लाभांश वितरणमा पहिलो प्राथमिकता पाउनेलाई के भनिन्छ? पूर्वाधार सेयर। कस्तो व्यवसायले व्यापार हिसाब खाता तयार पार्दछन्? वस्तु उत्पादन तथा बिक्री वितरण गर्ने व्यवसायले व्यापार हिसाब खाता तयार पार्दछन्। वस्तु उत्पादन तथा बिक्री वितरण गर्ने व्यवसायले। चालु सम्पत्ति भनेको के हो? एक वर्षभित्रमा नगदमा परिणत गर्न सकिने सम्पत्तिलाई चालु सम्पत्ति भनिन्छ। एक वर्षभित्रमा नगदमा परिणत गर्न सकिने सम्पत्तिलाई। एक वर्षको अवधिभित्र भुक्तानी दिनुपर्ने दायित्व कस्तो दायित्व हो? एक वर्षको अवधिभित्र भुक्तानी दिनुपर्ने दायित्वलाई चालु दायित्व भनिन्छ। स्थिर सम्पत्ति र चालु सम्पत्तिको योगफललाई के भनिन्छ? स्थिर सम्पत्ति र चालु सम्पत्तिको योगफललाई कुल सम्पत्ति भनिन्छ। 4 लाखको जग्गा 7 लाखमा बिक्री गर्दा 3 लाख फाइदा हुन्छ भने त्यो फाइदा के होला भन्न सक्नुहुन्छ? यदि 4 लाखको जग्गा 7 लाखमा बिक्री गर्यो भने 3 लाखको जुन फाइदा छ त्यो 3 लाख भनेको आयगत प्राप्ति हो, आयगत प्राप्ति। त्यस्तै सन्तुलन परीक्षणमा भएको सन्तुलन परीक्षण भएको पाउनुपर्ने आयलाई अन्तिम खातामा केमा उल्लेख गरिन्छ? यदि सन्तुलन परीक्षणमा पाउनुपर्ने केही आय बाँकी छ भने अन्तिम खातामा उल्लेख गर्दा अन्तिम खातामा केमा उल्लेख गरिन्छ भनिन्छ। अन्तिम खाता तयारीको क्रममा जुन तयारी गरिसकेपछि वासलात तयारी गरिन्छ त्यसलाई त्यसको मा राख्न सकिन्छ। सन्तुलन परीक्षण नभएको पाउनुपर्ने आयलाई वासलातमा राख्न सकिन्छ। लेखा वर्ष वा अवधि समाप्त भएपछि तयार गरिने खाता कुन खाता हो? लेखा वर्ष भनेको हामी आर्थिक वर्ष, जसरी हाम्रो आर्थिक वर्ष कहिले हो? असार साउन, असारको लास्ट भनेको हाम्रो असारदेखि अर्को असारसम्मलाई हामी आर्थिक वर्ष मान्छौँ। त्यस्तै लेखा वर्ष भनिन्छ त्यसैलाई कति अवधिसम्म मान्नुभएको छ, 5 महिनाको 6 महिनाको पनि कारबार हुन्छ। जसरी कुनै फङ्सन आउँदाखेरि त 10 दिनको लागि मात्र कुनै कम्पनीले यदि सेवा प्रदान गर्दैछ होइन, अथवा त्यही त्यसको त लेखा भनेको त्यो कम्पनी त फेरि अब हुँदैन। जस्तै कि मानौ कुनै G20 को सम्मेलन भइरहेको छ अनि कुनै कम्पनीलाई इभेन्ट म्यानेजमेन्टको लागि दिएको हुन्छ, त्यो कम्पनीको इभेन्ट म्यानेजमेन्ट भनेको ठ्याक्क त्यो कामको लागि मात्र हुन्छ, उसले लेखाजोखा सबै निकाल्नुपर्छ त्यही कामको लागि, 10 दिनको होस् 12 दिनको होस्, त्यही भन्छ लेखा वर्ष वा अवधि समाप्त भन्नुको त्यो अर्थ हो। अन्तिम खातामा कुन खाता तयार गरिन्छ भनिन्छ नि, त्योमा अन्तिम खाता तयार गरिन्छ। वर्षको अन्तिममा बिक्री नभएका बाँकी रहेको वस्तुको मौजदातलाई के भनिन्छ? वर्षको लास्टसम्ममा पनि बिक्री नभएको वस्तुको मौजदातलाई अन्तिम मौजदात भनिन्छ। अवितरित नाफा भनेको के हो? अवितरित नाफा भनेको लाभांश वितरण पछिको रकमलाई अवितरित नाफा भनेको हो। त्यस्तै अन्तिम प्रश्न रहेको छ 25औं नम्बर अथवा 75 नम्बर भन्न सक्नुहुन्छ। कुन कम्पनी दर्ता समयमा अनिवार्य पेश गर्नुपर्ने प्रलेख कुन हो? प्रबन्ध पत्र हो। प्रलेख भनेको जुन कम्पनी दर्ता गराउँदा पेश गर्नै पर्छ भनेर प्रलेख पत्र 3 किसिमका हुन्छन्, मैले भनेको थिएँ। यी यस्ताहरू मैले राखेको छु, तपाईँहरू त्यसलाई हेर्न सक्नुहुन्छ। जुन एपमा मैले देखाइदिएँ त्यसरी जहाँ गएर हेर्न सक्नुहुन्छ एपबाट। र साथसाथै यसरी नै एकाउन्टको लिएर अरू आउने छु। लाइभ क्लासहरू पनि अब बिस्तारै बढाउनु पर्ला जस्तो लागिरहेछ। हस् त, हेर्नुहुन्छ, लाइक गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, सजेस्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद।